एमसीसी भनेको त्यो हो हैन। नेपालमा चाहिँ एमसीसी ल्याएर चाहिँ कुनै पनि विकास हुनेवाला छैन। एमसीसी आउँदाखेरि नेपालमा एमसीसी भित्राउँदाखेरि नेपाल सरकारलाई चाहिँ 55-60 अर्ब जति चाहिँ नेपाल सरकारलाई भित्रिन्छ हो। त्यो पैसाको लोभले चाहिँ अहिले जुनमा पदमा रहेका सदनमा रहेका यो नेता चोर डाकाहरूले चाहिँ पैसा कमाउनको लागि, पैसा भित्राउनको लागि त्यो एमसीसी पास गरेको हो। हेर्नुहोस्, एमसीसी लिएर चाहिँ तपाईँ अफगानिस्तान, इराक जस्तो देश बनाउँदैछन्। ए बाबा, 55 अर्बले चाहिँ नेपाल विकास हुने हो भने, नेपालमा काया पलट हुन्छ भने, ए बाबा 55 अर्ब होइन, तपाईँको एनसिएलमा 60 अर्ब, दुनियाँ ट्याक्स नतिरेका ऊहरू संस्थाहरू छन्, एनसिएल छन्, दुनियाँ छन्, त्यस्तोबाट उठाउनुहोस्, त्यहाँबाट 60 1 लाख 70 80 अर्ब आउँछ, पैसा छ त्यहाँ। खोइ त कर निकासी गरेको छैन, कर असुल गर्न सकेको छैन नेपाल सरकारले। यदि नेपालमा एमसीसी आएर कुनै हालतमा पनि विकास हुनेवाला छैन, एमसीसीले कुनै देशको कायापलट गर्नेवाला छैन, यति सबैजना जनताले बुझे हुन्छ। यो एमसीसी पास गर्नुको कारण, मुख्य कारण भनेको देशमा भएको पैसा ढुकुटी सक्यो। कोरोनाले गर्दा नेपालबाट विदेश जानलाई मान्छे रोकिए, धेरै मान्छे विचलित भएर बसेका छन्, रेमिटेन्स पहिलाभन्दा अलिकति घटेको छ, त्यो कारणले चाहिँ देशमा रितेको छ। अब एक वर्षभित्रमा चाहिँ चुनाव आउँदैछ, चुनावको लागि पैसा त चाहियो। अब त पहिलाभन्दा महँगो भइसक्यो, मान्छेहरू महँगो भइसक्यो, लाइफ स्ट्यान्डर्ड मान्छेको महँगो भइसक्यो, भरौटेहरूको लाइफ स्टाइल महँगो भइसक्यो। अहिले पहिला हजारमा हुन्थ्यो भने अहिले लाखमा हुन्छ काम। ए बाबा, पहिला 50 रुपियाँमा तेल आउँथ्यो भने अहिले 200 पर्छ। अब बजेटको लागि पैसा चाहियो, 10-20 करोडले त पुग्दैन, 55-60 अर्ब त चाहियो। तेल हालिदिनु पर्यो, गाडीमा सफा बस्नु पर्यो, अनि बाइकमा तेल हालिदिनु पर्यो, गाडीमा तेल हालिदिनु पर्यो, मास भात खुवाउनु पर्यो, दुनियाँ पार्टीको कुरा गर्नु पर्यो, त्यसको लागि त अर्ब त चाहिहाल्छ। त्यसैले अर्ब चुनाव गराउनको लागि यो पैसा देश बेच्न थालेको हो। 55 अर्बमा चाहिँ देश बेचिँदैछ, एमसीसी ल्याएर एमसीसीको नाममा देश बेचिँदैछ। मा चिलिम चोइट भनेको एमसीसी भनेको मालाई, आमालाई, मातृभूमिलाई चिलिम चोइट खत्तम पार्ने योजना हुँदैछ। जबसम्म यो देशमा प्रचण्डे, सेरे, रामचन्द्रे हैन, यस्ता बाबुराम भट्टराई, यस्ता चोर फटाहरू, यो यादव उपेन्द्रे, यस्ता चोर फटाहरू जबसम्म चाहिँ यो देशमा रहन्छन् तबसम्म यो देश विकास हुनेवाला छैन। यो केपी पनि कुरा मात्रै बोल्ने हो, गर्न केही सक्ने होइन। त्यसैले जबसम्म यस्ता चोर फटाहरूलाई चाहिँ देशबाट चाहिँ गोली हानेर थुतेर चाहिँ जरैदेखि उखेलिँदैन, यिनीहरूको भरौटेहरूलाई, यिनीहरूलाई साथ दिने भरौटेहरूलाई निकालिँदैन, देशबाट हटाइँदैन, तबसम्म यो देश विकास हुनेवाला छैन। चाहिँ अब एमसीसी अमेरिकाले 55 अर्ब होइन खरब दिए पनि केही हुनेवाला छैन, विकास हुनेवाला छैन। देशमा नेताको बगली अलिकति पुगेको छैन, मर्ने बेलामा भए पनि अलिअलि पैसा बच्छ भन्ने छ। आफ्नो छोरा सन्तानलाई अमेरिका अस्ट्रेलियातिर लगेर पिआर लगाएर राखेको छ, उनीहरूलाई दुई चारवटा घर बनाइदियो भन्ने सोच छ, त्यति मात्रै हो। देश डुब्दैछ, अब चाँडै देश खतम हुँदैछ, अफगानिस्तान इराक जस्तो हुँदैछ, सबैजनाले बुझ्नुहोला। अनि हामी नेपाली एकदम भेडो भनेको नेपाली। अब देशमा यत्रो एमसीसी हुँदैछ, ए बाबा सबैलाई थाहा छ, भुइँचालो आयो, कोरोना आयो, सरकारले के गर्यो त? भुइँचालोमा यति विकास, यति बाहिरी देशबाट विश्वभरबाट कति पैसा नेपाल सरकारलाई दियो। नेपाल सरकारले कसैलाई पनि कसको ल 2 लाख 3 लाख दियो होला, गरिब पावर हुने मान्छेले पैसा कमाए, पावर नहुने गरिब नेपालमा एकदम गरिबै छन्। कोभिड आयो, कोभिडमा पनि बिजनेसम्यान तस्करीहरूले तस्कर गरिरहेछन्। जो मान्छे धनी छ त्यसको लागि यो सबै राम्रो भयो। नेताहरूले कहिले पनि देशको जनताको लागि हेरेको छैन, देशको सुविधाको लागि हेरेको छैन। तर हामी जनता किन भेडो भन्दाखेरि अहिले अब एक वर्ष पछाडि चुनाव आउँदैछ, अहिले ए गाउँ स्तरीय भेला, वडा स्तरीय भेला, दुनियाँ सभा भनेको छ, एमाले, राप्रपा, माओवादी, काङ्ग्रेस भनेको छ, पछि लाएर हिँडेको छ, हाम्रो पार्टी भनेको छ, के भनेको छ, यति।
दिमाग छैन, अक्कल छैन। जबकि तपाईँहरूकै छोराछोरी हामी जस्तो युवाहरूलाई चाहिँ विदेश पठाउन बाध्य हुनुभएको छ। तपाईँहरूलाई थाहा छ विदेश हामी गइरहेछौँ। ल त्यो सरकारले के गरेको छ? हामी जस्तो मान्छेलाई रोजगार कहिले दिएको छ? यो माओवादी काल सकेर राजा हटाएको यो लोकतन्त्र गणतन्त्र यो भन्ने आएको कति भयो देशमा? 63, 64, 65, अहिले 75, 76, 78 भइसक्यो। कति भइसक्यो? 10 वर्ष 15 वर्ष भइसक्यो। देशमा के भयो? के विकास भयो? माओवादीले 10 वर्ष जनआन्दोलनमा चाहिँ युद्धमा चाहिँ भत्काएका थिए, त्यो भत्काएको त संरक्षण गर्न सकेको छैन। एउटा भुइँचलोले भत्काएको त्यो हरेर त भर्खर अहिलेसम्म खोलेको छैन। कति मठ मन्दिरहरू बनेको छैनन् भने देश विकास भएको छैन, कुरा मात्रै हुने हो। हामी जनता जबसम्म सचेत हुँदैन, यो चोर फटा योहरूलाई जरैदेखि उखालेर फालिँदैन, यो नेपालको सिस्टमलाई पुरै हटाइदिनुपर्छ, चेन्ज गर्नुपर्छ। जबसम्म चेन्ज हुँदैन, जबसम्म हत्यारा बलात्कारीहरूलाई चाहिँ फाँसीमा हालिँदैन, जबसम्म युवालाई त्यसमा रोजगार दिँदैन, ल एमसिसीले ल त्यसले लेखेर दियोस्, अब नेपालको जनताहरू युवाहरू चाहिँ एमसिसी पास गरेदेखि नेपाली सबलाई नेपालमा भित्रेर नेपालमा रोजगार दिन्छु भन्नुहोस् त, अनि म मान्छु एमसिसी पास गर्नुपर्छ भनेर। के छ नियम? एमसिसी पास गर्ने, त्यसको ठाउँ ठाउँमा चाहिँ ऊ गर्ने, आर्मी क्याम्प बनाउने, अनि चाइनालाई गोली हान्ने, अनि चाइनाले यता हान्ने, इन्डिया यता हान्ने, नेपाल भएको नेपाल पनि आधी चाइना आधी इन्डिया बनाउन खोजेको हो। के बनाउन खोजेको? अब हामीले बुझ्नुपर्छ, जसरी भए पनि यो एमसिसी हटाउनुपर्छ, देशबाट हटाउनुपर्छ। हामी अझै पनि ए अब एक वर्षपछि चुनाव आउँदैछ, हामी यो पार्टीमा लाग्ने, ए यो पार्टीबाट म काङ्ग्रेसबाट एमालेमा, एमालेबाट काङ्ग्रेस, काङ्ग्रेसबाट राप्रपा पार्टीमा ऊ गरे गरे पार्टी सदस्य भएको रे। वाह, जा अब 2-4 प्लेट मासुमा, 2-4 बोतल रक्सीमा, 2-4 बोतल तेलमा बिक्ने हामी जस्तो भेडो जनताले गर्दा यो देश बिग्रेको हो। यो नेताले भन्दा हामी जब जनता छ नि, गाउँ गाउँमा बस्ने, टोल टोलमा, सहर बजार जहाँ पनि हामी बस्छौँ नि, हामी यो हामीलाई थाहा छ, सयौँ दिन हजारौँ दिन हामी वर्षौँभरि चाहिँ तिनीहरूको गुणगान, ए त्यसलाई गाली गर्ने, जब चुनाव आउँछ नि त्यसकै पछि लाएर हिँड्ने, हामी कतिसम्म पटमूर्ख। एमसिसी देश बिचिसके। त्यत्रो राजाको पालामा पृथ्वीनारायण शाहले चाहिँ एकीकरण गरेको राज्यलाई चाहिँ अहिले हामी गुलाम बन्दैछौँ। कसैको गुलाम नबनेको देश नेपाल भनेर चिनिन्छ। त्यसलाई अब हामीले अमेरिकाले फेरि अहिले गुलाम गर्दैछ भने त्यसको लागि विरोध नगर्ने हामी त्यही फेरि एमाले, काङ्ग्रेस, राप्रपा दुनियाँ भनेर हिँड्ने, समाजवादी पार्टी के को समाजवादी पार्टीहरू, चोर फटाहरू, डाँकाहरू। हामी जस्तो युवाहरूले गर्दा मात्रै टिकिरहेको छ अहिलेसम्म देश। हल्का रेमिटेन्स बचिरहेको छ, रेमिटेन्सले चाहिँ भित्रिरहेको छ, पैसा टिकिरहेको छ। त्यो पुलिस प्रशासन जहाँ गयो त्यहाँ पनि, जहाँ गयो पुलिसमा गए पनि भ्रष्टाचार छ। यो चाहिँ अब सिपाही हल्दार असैले धरी खान्छ हौ पैसा त, आमा गाउँ गाउँमा नि खाइरहेछ, जहाँ पनि खाइरहेछ। सरकारी कर्मचारी जता पनि फटाइ फटा। अनि त्यसैले एमसिसी पास गर्नु हुँदैन कुनै पनि हालतमा। हामी जनताहरू सचेत हुनुपर्छ। अब पनि सचेत नभइकन तपाईँ यो पार्टीको पछि हिँड्नेलाई चाहिँ म कुकुर बेकुफ भन्छु होइन, त्योभन्दा मेरो भन्ने अरू शब्द छैन। मैले यदि कुनै कुरा गल्ती बोलेको छ भने मलाई माफ गरिदिनु होला, म पनि त्यही सामु पर्छु होला। तर अब भनेको हामी जनता सचेत हुनुपर्छ, देश विकास गर्नुपर्छ। ए बाबा, पार्टी भनेको मतलब हुँदैन। गाउँ, टोल, जिल्ला, देशमा राम्रो व्यक्ति आओस्, व्यक्ति आउनु पर्यो। यो पार्टी सरकार भने पार्टी जुनै पनि मतलब हुँदैन, तर व्यक्ति राम्रो हुनु पर्यो। देश विकास गर्ने एउटा भिजन भएको राम्रो देश जनता नेता हुनु पर्यो। देश बेच्ने, ढुकुटी रित्याउने त्यस्तो खालको हुनु भएन। यो चोर फटाहरूलाई चाहिँ निकालेर गोली हानेर थुचेर चाहिँ यो प्रचण्डे, बाबुरामे, सेरे, रामचन्द्रे, यो केपी शर्मा ओली सबैलाई उडाइदिनुपर्छ। उडाएपछि मात्रै अब उडाउनुपर्छ। र जस देशमा हुने बलात्कार, चोर फटा, डकैती गर्नेहरूलाई चाहिँ कडाभन्दा कडा झुन्डाउने कानुन ल्याएपछि मात्रै देशमा अलिकति केही कायापलट होला। यो 55 अर्ब कोमा चाहिँ देश बेचेर एमसिसी ल्याएर चाहिँ कहिले पनि विकास हुनै छैन। इराक अमेरिका हुन, इराक अफगानिस्तान जस्तो हुन सक्छ। अहिले अफगानिस्तानमा डलर चल्छ अरे, तर के गर्नु, अफगानिस्तानमा चाहिँ अफगानिस्तान मान्छेहरू चाहिँ भागा भाग छ। हेर्नुहोस्, त्यसैले सोच्नुहोस्, याद गर्नुहोस्, तपाईँ युवा हो बुढो जो भए पनि अब पनि फेरि त्यही भरोटेहरूको पछि लागेर नहिँड्नुहोस्। के सही सत्य हो बुझ्नुहोस्, एकदम बुझ्नुहोस्। गाउँठाउँमा एकदम आफूले चाहिँ मनले खाएको जसले विकास गर्छ त्यसलाई भोट दिनुहोस्। दिनु छ भने मान्छे हेर्नुहोस्, पार्टी कहिले पनि नहेर्नुहोस्, व्यक्ति हेर्नुहोस्, को असल छ, कसले सक्षम छ, कसले विकास गर्छ, कसले देश र जनताको हितको लागि काम गर्छ, त्यसको लागि पछि पर्नुहोस्। चाहे तपाईँ एमालेको होस्, चाहे काङ्ग्रेसको होस्, चाहे राप्रपाको होस्, तर विकास प्रेमी हुनु पर्यो, जनता समाजवादी हुनु पर्यो, समाजसेवी हुनु पर्यो। कुनै पनि पार्टीको प्रब्लममा परेर र नराम्रो मान्छेलाई कहिले पनि भोट दिएर चाहिँ जिताउने काम नगर्नुहोला। अब चाँडै आउँदैछ यो चुनाव, चुनावको लागि चाहिँ सचेत हुनुहोला। तपाईँको हितमा काम गर्ने, समाजमा काम गर्ने मान्छेलाई बनाउनु होला। यति भन्दै यो एमसिसी, नो एमसिसी, एमसिसी कुनै पनि हालतमा देशमा आउनुहुन्न, यो त्यसको लागि एकदम बेफाइदा हुनेछ। यति भन्दै म आजको हजुरहरू माझबाट बिदा हुन चाहन्छु। मेरो कुराहरू तपाईँहरूलाई तितो कुनै कुरा लाग्यो भने म हजुरहरूमाझ क्षमा चाहन्छु। यति भन्दै हजुरहरूमाझ बिदा लिन चाहन्छु। हस्त, नमस्ते।